12 बजेको जस्तो लाग्छ, तर होइन नि, यो 9:30 मात्र भएको घाम हो ल, यस्तो चर्को घाम।
एकदमै मन परेको ब्याग। अनि यहाँ त जुत्ता, कता गयो मेरो जुत्ता?
मेरो छोरालाई चाहिँ मैले फेरि उल्टो जुत्ता लगाइदिइरहेको छु।
स्तुति गाऊँगा।
सबले जतिजनाले हेर्नुहुन्छ, प्लिज मम्मीको बर्थडे विस चाहिँ गर्नुहोला मम्मीलाई। म पढेर एक एकको पढेर सुनाउने छु। जतिजनाले तपाईँहरूले युट्युबमा मम्मीलाई विस गर्नुहुन्छ कमेन्टमा। अफ गर। अहिले यो घाम हेरेर तपाईँहरूलाई कति बजेको जस्तो लाग्छ? 12 बजेको जस्तो लाग्छ, तर होइन नि, यो 9:30 मात्र भएको घाम हो ल, यस्तो चर्को घाम। आम्मा। ल, अब यहाँदेखि म सफारीमा जान्छु, सिधा कहाँ जान्छु भने पूर्वाञ्चल। अहिले चाहिँ म सफारीमा चढेँ, अहिले म पूर्वाञ्चल जाँदैछु। मेरो चप्पल हेर्नु न, जामामा यस्तो चप्पल कसले लाउँछ? मैले लाउँछु कि। चप्पल पनि कति सफा हो। ट्याङ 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 ट्याङ। मैले मम्मीलाई लगिदिने केक चाहिँ अब यो हो। यसो यो चाहिँ अब यहाँ नाम लेख्ने। अनि अहिले चाहिँ म यहाँ पूर्वाञ्चल आएँ, अनि यहाँबाट अब केक लगेर, यो केक म त्यहाँ अरू पनि छ, तर यस्तै खालकोहरू छ नि त, अनि यो लग्ने।
टाइम लाग्छ त्यही भएर।
हे प्रभु, भित्र एसीबाट बाहिर निस्किँदा त मरिने रहेछ गर्मीले त। आम्मामा, यस्तो गर्मी। अब म यो डिपार्टमेन्टको बिचमा एउटा बाटो छ नि, त्यहाँबाट सरर जान्छु, त्यहाँ थोरै काम छ, अनि त्यसपछि म घर जान्छु। यो पछि हाइवे बाटो कट्दा त भिडियो नगरौँ होला ल, मलाई साह्रो डर लाग्ने भनेको यो बाटो कट्दा हो। यो बाटो सोचिरहेको थिएँ, तर यो बाटो होइन जस्तो लाग्यो। म यो माछा लिने बाटो ठाउँमा कतिचोटि माछा लिन आएँ है, तर अझै कन्फ्युज हुन्छु क्या, यो हो कि है, यो त होइन होला, खै यही होला, यहीँबाट हो। यहाँदेखि तल पनि एउटा बाटो छ भने यहीँ हो, नत्र त माथि छ। यही चाहिँ हो, यही हो। यो हो। होइन, म यो बाटो कतिचोटि हिँड्छु र पनि यो माछा लिने ठाउँमा चाहिँ कन्फ्युज हुन्छु कि यो पनि होइन, अझै यो त होला। हो, यही हो। अब म चाहिँ यहाँ माछा लिन आएको, अनि यहाँ चाहिँ माछा लिएर घर जान्छु। माछाको नाम के हो? के हो माछाको नाम? जहिले बिर्सिहाल्छु। हजुर, आफ्नै भिडियो गर्दै अब म यहाँ ट्याक्क जान्छु। अब म चाहिँ घर आइपुग्न लागेँ भनौँ, माछाहरू लिएर आइसकेँ। अनि यस्तो भारी भयो कि एकपट्टि मात्र बोक्दा, एकपट्टि त यसरी मोबाइल बोक्नु पऱ्यो। अनि अब यति नजिक छ के सफारीमा आएर बेकारमा 30 रुपियाँ पैसा भए पनि खेरो गर्नु भनेर हिँड्दै आएको साथीहरू। यो लोभ गरेर लोभले लाभ, लाभले विलाप भने जस्तै मेरो म डढेर खानी खरानी हुने रहेछ। घाम हेर्नु न। अनि म चाहिँ यता शीतल शीतलपट्टि आउँदैछु। म डढिसकेको, कस्तो सनस्क्रिन पनि लगाएको छुइनँ। अनि गर्मी छ, यस्तो घाम छ कि, अनि यता शीतल शीतलपट्टि हिँड्दैछु कि। अनि म त्यही अब म सिधै घर जान्छु। अनि घर गएपछि भिडियो बनाउँछु ल। कस्तो घाम छ हेर्नु न, घाम छ। 30 रुपियाँ भए पनि यति नजिकै छ क्या फेरि सफारीमा आउनु भए पनि। अनि यहाँको लोकल भाडा नै 30 रुपियाँ हो। अलिकति टाढा भए पनि त्यति 30 रुपियाँ नै। यो 1 नम्बरभरि, वडा नम्बर 1 नम्बरभरि, अनि नजिकै भयो भने 30 रुपियाँ। यति चढेर उहाँ पुग्यो, यहाँदेखि उहाँ पुग्यो भने पनि 30 रुपियाँ क्या। त्यही भएर हिँड्दै हिँड्दै आएको। अहिले फेरि पनि हामी अब बहिनीहरूकोमै जानुपर्ने भयो। किन भन्दा चाहिँ हामीले चाहिँ माछा मैले लिएको थिएँ अघि, त्यो चाहिँ तार्दै अनि खाँदै त्यसो गर्ने भन्नुभयो, तारेको झोल नखाने भन्नुभयो। अनि त्यसो गर्दा चाहिँ ताजा ताजा खाँदा, बनाउँदै खाँदै गर्दा मिठो हुन्छ। अनि त्यही भएर अब यहाँ चाहिँ हाम्रो कस्तो भयो भने किचन माथि छ, अनि तल ओसार्नु त अब यहाँ गर्मीमा बस्नु सकिँदैन, तल गएर खाँदा कहिले हुँदैन, एकसाथ खानु मिलेन। त्यही भएर बहिनीले चाहिँ ल अन्त केकहरू सबै बोकेर तलै आउनु, तलै खाऊँ, तलै केक काटौँ भन्ने भयो। अनि त्यतिखेर अब हामी फेरि पनि तलै जान लागेका छौँ। तर मम्मीलाई चाहिँ म गिफ्ट चाहिँ यतै दिन्छु, म तल बोकिराख्दिनँ, म अहिले दिइहाल्छु मम्मीलाई। अनि त्यसपछि मम्मीलाई कस्तो लाग्छ रियाक्सन पनि लिन्छु है त म। अनि यो दुईवटा गिफ्ट छ मम्मीको लागि, यो चाहिँ म अहिले मम्मीलाई दिन्छु। त्यही उहाँ मैले यो राखिराखेको छु। तपाईँ यत्तिकै ब्युटिफुल हुनुहुन्छ। ल, अहिले चाहिँ म मम्मीलाई मम्मीको गिफ्ट चाहिँ हस्तान्तरण होइन, यो चाहिँ मेरो तर्फबाट, यो चाहिँ छोरा बुहारीको तर्फबाट, यो चाहिँ कसको तर्फबाट भने स्पेसल मान्छे हाम्रो सम्झना बहिनीको तर्फबाट। लाउनु त। ल, अब त्यो खोलेर हेर्नु एउटा एउटा, तपाईँलाई कस्तो लाग्छ ल।
धन्यवाद। अब के न, अब यो नपठाउनु भन्दा पनि सम्झनाले नि पठाइहालेछिन्।
त्यो चाहिँ हाम्रो सम्झना बहिनीको हो गिफ्ट।
यो बहिनीको है?
हजुर।
सम्झना बहिनीको।
त्यो सम्झना बहिनीको गिफ्ट। ढ्यान टाडा। त्यसको बोक्ने चाहिँ भित्र राखेको हुन्छ, भित्र हुन्छ सबै।
यो त धेरै दामी।
दामी। त्यस्तो होइन, यो घुमाएर।
हो, यस्तो गरेर।
अनि त्यहाँ दुईटा छ। त्यो दुईटा चाहिँ कस्तो भने यसको चाहिँ यो हो, यो तपाईँलाई यो मन पर्दैन कि भनेर दुईटा लगाइदिनु लगाएको मैले।
एकछिन है, लामो चाहिँ कुन हो?
लामो यो हो।
ए।
दुईटा, यो चाहिँ छोटोबाट बोक्ने, यो चाहिँ लामोबाट।
नि। यो चाहिँ लामोबाट।
ल, अहिले त्यो राखौँ, अब बुहारीको हेर्नु।
ल, धन्यवाद। उसले त्यहाँ हेर्दैछ। यो हाम्रो बुहारीले मलाई गिफ्ट ल्याइदिनु भएको। अनि एकछिन, एकछिन हेरौँ न। ल, धन्यवाद। अनि अब गिफ्टको लागि।
उल्टो खोल्नुभयो होला, उल्टो खोल्नुभयो।
ए, उल्टो त रहेछ।
यो चाहिँ लाई हेर्नु त मम्मी, यो चाहिँ डक्टरी चप्पल अरे।
डक्टरी?
अँ, यो चाहिँ हिँड्दा सजिलो हुने, एकदम सजिलो हुन्छ, सजिलो हुन्छ। खोल्नु त, लाउनु त, कस्तो राम्रो, तपाईँलाई मनपर्ने कलर।
कलर चाहिँ राम्रो है।
अँ, सजिलो हुन्छ मम्मी।
अग्लो रहेछ नि।
हिँड्नु त, हिँड्नु सक्नुहुन्छ।
अग्लो चाहिँ अग्लो रहेछ। धन्यवाद।
दामी देखियो।
धन्यवाद। जुत्ता र चप्पल चाहिँ, ए, स्यान्डल र जुत्ता एउटै खालको पो देखिन्छ त।
कस्तो राम्रो देखिन्छ, कलर मिल्ने खालको छ नि त, कस्तो राम्रो देखिन्छ यस्तोमा चाहिँ, दामी, कस्तो दामी देखेको।
धेरै धेरै धन्यवाद। राखेको उता कहाँ छ भनेर।
अब त्यो सेतो यता लाउँदा हिँड्नु, यो कहाँ कहाँ जाँदा लाउनु। मलाई थाहा थियो क्या, चप्पल र यो ब्याग चाहिँ मम्मीलाई चाहिएको थियो भनेर। सम्झना बहिनीले सोध्दै हुनुहुन्थ्यो, कस्तो मन पराउनुहुन्छ भनेर, कस्तो लाग्यो अब भनिदिनु न, हेर्नुहुन्छ।
यो?
अँ, ब्याग।
एकदम राम्रो।
ए, यो माइक लाएर बोल्नु न, मैले बोलेको मात्रै सुनिरहेको होला एकैछिन है।
सम्झना बहिनी, सम्झना छोरी, धेरै धेरै धन्यवाद। अनि यहाँ ब्याग एकदमै, यो चाहिँ साह्रै खाँचो थियो। कसरी अब यो कसरी मेरो सम्भव भयो भन्दाखेरि अब छोरीहरू थियो, बुहारीहरू थियो, सबै कुरोमा। अनि एकदमै मन परेको ब्याग।
अनि यहाँ त जुत्ता, कता गयो मेरो जुत्ता? यहाँ एकदमै मन परेको यो, यहाँ स्यान्डल, यो मेरो गिफ्ट हो है। यहाँ बुहारी र छोरीले दिएको गिफ्ट। धन्यवाद। अनि अब पोहोर परार पनि यहाँ फोटो बनाएर दियो सम्झना छोरीले। अनि धेरै धेरै धन्यवाद। अनि उसको राम्रो होस्, उसको अब आउनेवाला उसको श्रीमान पनि राम्रो पाओस् है हाम्रो छोरीले। आशीर्वाद छ। अनि धेरै धेरै धन्यवाद। ल, अब यति नै।
पहिला चाहिँ के भइरहेको थियो भने यो ब्याग मन पराउनुहुन्न कि भनिराख्नु भएको थियो।
यो एकदमै मन पर्यो।
मम्मीको चोइस हामीलाई थाहा छ नि, होइन?
अनि
ल, अब हामी जान्छौँ। हामी कहाँ जान्छौँ मम्मी?
हामी अब तल शर्मिला छोरीकोमा जान्छौँ। अनि त्यहाँनिर अब हामी केक सेक चाहिँ तलै नै काट्ने सल्लाह भएर हामी अब हिँड्नु आँटेको छौँ गाइसहरू। अनि त्यहाँदेखि उताको कुराहरू तपाईँहरूले भरे नै हेर्नुहोस् है।
यहाँ हेर्नु।
खुसी या मेरो नाति, उहाँ गाडी चढ्नु र के गर्नु र।
ल, अब चाहिँ हामी लाग्यौँ। ओइ, हामी थोडा बेर सफारी पर्खिनौँ। सफारी हामीले भेटिनौँ अनि लाग्यौँ अब घर फुपूहरूकोतिर। मेरो छोरालाई चाहिँ मैले फेरि उल्टो जुत्ता लगाइदिइरहेको छु। ऊ चाहिँ यसरी कुद्नु मन पराउँछ, यसलाई बोक्नै मान्दैन, झर्नु मात्रै भन्छ। सबैले आफ्नो सामानहरू बोकिरहेछौँ।
दुईपट्टि यता आऊ न। यहाँ लगाइदिएको थिएँ कि दुईटा एउटा।
फुलमा पानी हालेको? हाली हाली। पानी चाहिँ छैन, फुलमा पानी हालेको। लु, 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 तिमीले फुलमा पानी होइन, फुल चाहिँ भचाउने रहेछौ। भयो? भयो अरे उता। ल, हाम्रो आजको अब हामीले खाना लागेको टक्कसँगले।
लु, आऊ न, आऊ।
लु। काँक्रा चाहिँ, ए, काँक्रा त छ। अच्छा,
त्यो लु, उता अलग्गै उता टेबलमा राख।
यो बत्ती कस्तो? उयो बत्ती, यताको बत्ती छ त एउटा नि, बालौँ त।
कान्छा यता।
मेरो छोरा चाहिँ ठिक्क खाने बेला सुतिदियो।
अब अहिले भरे उठाएर उसलाई चाहिँ। कान्छा यता आऊ। ए, त्यहाँ दादा। ए, ल, ल, मिलेर बस। ठिकमा पसिन।
मम्मी।
मम्मी दिनुहोस् न। उहाँ छाना दिनुहोस् न।
ल, अब हामी खायौँ ल। त्यो खायौँ ल, हेर्नुभयो? मम्मी चाहिँ रेडी भइसक्नु भयो केक काट्नलाई।
हाम्रो ज्वाइँ पर आउँदै हुनुहुन्छ, होइन? फेरि
कपाल मम्मी, कपाल। आजको हाम्रो केक। ल जाउँ। अब हामी सङ्गति गर्छौँ, त्यसपछि हामी केक काट्छौँ।
ए, भाङ्गेन रहेछ।
मेरो छोराले तन्किँदै हेर्दैछ केक। त्यहाँ हेर्नु न, हेर्दै। अब को कोसँग आउने?
यति भएको छ, बेसी हाल्ने भएको छ।
बेबी, कोकुको बर्थडे हो है?
हजुर, हजुर भने, हजुर।
के स्तुति गाऊँगा, हे येशू मेरे खुदा।
सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो साँझ हामी एकदमै खुसीको समयमा छौँ, किनकि जब जब कुनै घरमा कसैको जन्म हुन्छ, त्यो जन्मले जहिले पनि खुसियाली बोकेको हुन्छ। आमेन।
आमेन। जहिले पनि खुसियाली बोकेको हुन्छ। अनि आज मम्मीको जन्मदिन परेको कारणले गर्दाखेरि हामी सबैजना खुसी मात्र होइन, आनन्दित पनि छौँ। हालेलुया। आनन्दित पनि छौँ। अनि बाइबलमा हामी मिठो कुरा के भेटाउँछौँ भने नि, जब जब प्रभुलाई विश्वास गर्ने मान्छे, स्वर्गलाई विश्वास गर्ने मान्छे संसारमा खुसी हुँदै गरेको हुन्छ। सुन्नुहोस् है, मिठो कुरा, खुसी हुँदै गरेको हुन्छ। त्यति बेला पृथ्वी मात्र खुसी भइराखेको हुँदैन। त्यति बेला चाहिँ हामीलाई माया गर्नुहुने प्रभु येशू पवित्र आत्मा पनि खुसी हुँदै गर्नुभएको हुन्छ। यसकारण म महसुस गर्छु, हाम्रो खुसियालीमा प्रभु येशू पवित्र आत्मा पनि खुसी हुनुहुन्छ। खुसी सँगसँगै एउटा मजाको कुरा चाहिँ के भने, हामी उहाँको उपस्थितिभित्र यो समय रहिराखेको छौँ। हाम्रो बिचमा प्रभु येशू पवित्र आत्मा मम्मीलाई ब्लेस गर्नको निम्ति, मम्मीको जीवनमा अनुग्रहलाई बढाउनको निम्ति, मम्मीको जीवनमा अझै धेरै कृपालाई बढाउनको निम्ति उहाँ ओर्लिसक्नु भएको छ।
आमेन।
अनि जसै हामी मम्मीको लागि केही वचनहरू पढिकन प्रार्थना गर्दै गरेको हुन्छौँ, त्यति बेला हामीले नदेखे तापनि, धेरैपल्ट महसुस नगरे तापनि प्रभु येशू पवित्र आत्माले उहाँको शिरमा हात राखेर आशिष दिँदै गर्नुभएको हुन्छ। अनि मम्मी आशिषित हुँदै गर्नुभएको हुन्छ। म जहिले पनि बुजुर्ग मान्छेहरू देख्दै गर्दाखेरि, बुजुर्ग मान्छे देख्दै गर्दाखेरि म भित्र एउटा हलचल भइराखेको हुन्छ। त्यो हलचल चाहिँ के भन्नुहोस् त? त्यो हलचल चाहिँ के भने उहाँहरूले यस पृथ्वीमा नि एउटा उत्तम लडाइँ लड्दै गरेको र सक्न लागेको म महसुस गर्छु। सक्न लागेको, संसारको सङ्घर्षलाई जित्दै गरेको म धेरैपल्ट महसुस गर्दै गरेको हुन्छु। अनि मम्मीको जीवनमा आशिष बोल्नुको लागि त्यो एउटा योग्यको मान्छे होइन, तर पनि मम्मी अनि प्रभु येशू पवित्र आत्माले मलाई यो एउटा मौका दिनुभएको लागि म आफैलाई पनि धेरै आशिषित म ठान्छु। मम्मीको लागि प्रार्थना गर्नुभन्दा अगाडि दुईटा पदलाई म पढ्न लाग्दैछु, जो चाहिँ साह्रो महत्त्वपूर्ण पनि छ। पहिलो पद चाहिँ याकूब 1को 12 पद म पढ्न लाग्दैछु। यहाँ यसरी लेखिएको छ, "त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।" अनि एउटा सत्यता चाहिँ के भने, हामी जब जब मम्मीको विषय, मम्मीको जीवनलाई हेर्छौँ, मम्मी एउटा आमा मात्र होइन, तर स्थिर आमा हुनुहुन्छ। आमेन भन्नुहोस् न। स्थिर आमा हुनुहुन्छ।
आमेन।
उहाँको जीवनको सङ्घर्षहरू हामीले सुन्दै गर्दाखेरि उहाँले आफ्नो परिवारलाई हुर्काउनुको लागि जुन सङ्घर्ष गर्नुभयो, जुन आपद विपद उहाँको जीवनमा आयो, कहिले पनि ढलपल हुनु भएन, तर स्थिर रहनुभयो।
आमेन।
अनि उहाँ हाम्रो निम्तिको लागि एउटा सत्य गवाही पनि हुनुहुन्छ। सँगसँगै म अर्को पनि वचनलाई पढ्न लाग्दैछु। त्यो चाहिँ बाइबलको सबैभन्दा ठुलो ब्लेसिङ हो। बाइबलको सबैभन्दा ठुलो आशिषलाई हामी आज मम्मीको बिचमा, मम्मीको जीवनमा हामी बोल्न लाग्दैछौँ। त्यो चाहिँ गन्ती 6को 24, 25 अनि 26 पद। यो वचनलाई चाहिँ बाइबलको सबैभन्दा ठुलो ब्लेसिङको रूपमा पनि लिने गरिन्छ। अनि आजको यो समय प्रभुले उहाँको जीवनमा साँच्चै नै ठुलो ब्लेसिङलाई खोल्न लाग्दै हुनुहुन्छ। हालेलुया। म 24, 25 अनि 26 पदलाई अध्ययन गरिकन हामी उहाँको लागि प्रार्थना गरिदिनेछौँ। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई सदा अनि सर्वदा शान्ति अनि शालोम दिउन्। आउनुहोस्, हामी सबैजना यो समय प्रार्थना गरौँ। त्यस पछाडि हामी ह्याप्पी बर्थडे गाउँदै मम्मीले केक काट्नुहुनेछ। प्रार्थनाको अन्तिम अन्तिम भाग हुँदै गर्दाखेरि चाहिँ तपाईँ कसैले यो क्यान्डललाई जलाइदिन हवस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।
प्रभु येशू पवित्र आत्मा, धन्यवाद अनि महिमा दिन्छौँ, कारण तपाईँले सधैँभरि हाम्रो जीवनलाई हेरिरहनुहुन्छ, सधैँ तपाईँले सुरक्षा दिनुहुन्छ। प्रभु येशू पवित्र आत्मा, तपाईँले जब हामी तपाईँको नजिकमा आउँदै गरेको हुन्छौँ, तपाईँ पनि हाम्रो नजिकमा आउँदै गर्नुभएको हुन्छ। धन्यवाद, सारा आदर, सारा महिमा हामी तपाईँलाई दिन्छौँ, येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय हामी सबैजना मिलिकन ह्याप्पी बर्थडे।
तिमीले फुक्ने होइन क्या, फुपूले होला। त्यो सिधा पार्नु न पहिला।
सबै बजाइहाल्नु, सबै बालिहाल्नु।
नो बेबी। तिमी मम्मी तल जानु।
उसलाई हतार हुँदैछ। एड्रियल, नो। माउ।
बल्ल बल्ल फुपूले बाल।
न। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, mommy. Happy birthday to you. May the Lord God bless you. May the Lord God bless you. May the Lord God bless you, mommy. Happy birthday to you.
Of गर बेबी, अफ। अफ गर।
सबैभन्दा पहिला छोरीलाई।
होइन, तपाईँहरू गर्नु, म भिडियो गर्दैछु सबैजना।
मम्मी, पहिला मम्मीलाई खुवाइदेऊ। खानुहोस् न, कस्तो सानो। अब अर्को वर्ष मात्रै केक खानु। उसलाई पनि खुवाइदिइहाल्नुहोस् न। ल, तपाईँ आउनुहोस्। सबै पक्रिनु। ग्लासमा। Happy birthday, mummy. ल, एजुलाई, एजुलाई। आमा, मै पो काटिदिएँ हौ। लु, छोरा, अब प्रशंसा त। मम्मीलाई खुवाइदेऊ। प्रशंसा, प्रशंसा।
अनि
मम्मीलाई खुवाइदेऊ।
अब चलाउँ है, कस्तो गर्ने?
के खानु हो? जेम्स बहिनी। जेम्स, हामी बर्थडे सेलिब्रेट गर्दैछौँ। ए, हुन्छ।
तपाईँ भ्लगमा ल। हजुर, हजुर।
मलाई नि केटा जस्तो देखिरहेको छ।
छैन, हजुर, छैन, राम्रो। केटी जस्तै देखिरहेको छ, केटी जस्तै।
कस्तो नाक फुलेको जस्तो, ओठ उचालेको जस्तो क्यामेरा देख्छ।
लु, यो बोल्दै गर। म के अरे?
यो। ल, मेरो छोराले चाहिँ केक खान लागेको छ। किन? अफ गर्ने पनि बेबी, ह्याप्पी बर्थडे गर्ने बिचरा, अफ अफ गर्यो। पञ्चको भए यो बहिनी। ए, जाऊ। एउटा पुगेन हो।
राम्रो भयो कि भन्छ।
अनि प्रञ्चा र तपाईँलाई पुग्यो भने।
हामी उता जाने। पुग्छ। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे गरिदिनु, गरिदिनु।
Happy birthday to you, Adriel. फु बेबी, फु।
यसो तल हुँदाखेरि त घोप्टिन्छ कि, असर गर्छ नि, आँखा बिगार्छ।
अफ गर। Good. Happy birthday, Adriel.
लु, हामी खाइ।
त्यो दिनु मलाई।
फुपालाई दिनुहोस्।
दिनु त। Thank you, thank you भन्नु।
भयो अब।
अब भयो।
खानु न मुनि।
अब खानु।
अगाइसकेँ।
खानु अब।
होइन, सबैले खाना खानु।
आमा।
खानु।
हो त।
त्यही त, भाग लाएर दियो भने खाने
एकदम सिस्टमेटिक है।
जेठाको खोइ?
चम्चीमा चाहिँ। अझै, अझै खानु पाऊ।
नखाने भए त्यो छ भने भोलि खाऊ ल।
यो चाहिँ बहिनीहरूले लाएको छ भनेर हो।
मिठो? दाँत ठिङ ठिङ गर्दैछ।
चटपटे त चम्ची बिना खाँदैन, चम्ची माग्छ।
खाऊ, खाऊ, हामी ल।
ल, अब चाहिँ हामी घर जाँदैछौँ सबैजना। मेरो छोरा यहाँ छ।
चाहिँ यो समाउ न।
ल, आऊ। र आजको भिडियो चाहिँ यस्तै भयो, कहाँबाट सुरु कहाँबाट खतम भइरहेको होला। अनि आज चाहिँ विशेष भ्लग थम्बनेल चाहिँ के रहेको छ भने मम्मीको बर्थडे भनेर। अनि यो भिडियो चाहिँ सबैजनाले हेर्नुहुन्छ, जतिजनाले हेर्नुहुन्छ, प्लिज हाम्रो मम्मीलाई बर्थडे विस गरिदिनु होला। हाम्रो मम्मी चाहिँ कति पुग्नुभयो अरे मम्मी?
59।
59 पुग्नुभयो।
59 वर्ष पुगे।
अनि आजको बर्थडे कस्तो लाग्यो?
आजको बर्थडे एकदम सरप्राइज, धेरै कुरा सरप्राइज, बुहारीले सरप्राइज, सम्झना छोरीले पनि सरप्राइज, सरप्राइजै सरप्राइजमा आजको बर्थडे गयो। अनि अब यो बर्थडेको छोटो लामो कस्तो भिडियो हुन्छ तपाईँहरूले हेरिदिनु होला। अनि अब के भन्नु
सबले जतिजनाले हेर्नुहुन्छ, प्लिज मम्मीको बर्थडे विस चाहिँ गर्नुहोला मम्मीलाई। म पढेर एक एकको पढेर सुनाउनेछु। जतिजनाले तपाईँहरूले युट्युबमा मम्मीलाई विस गर्नुहुन्छ कमेन्टमा, म सबैको पढेर सुनाउनेछु मम्मीलाई। र जतिजनाले हाम्रो मम्मीलाई फेसबुक मार्फत जतिजनाले कमेन्टमा बर्थडे विस गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र आजको भिडियो हेरिदिनु भएको लागि पनि धेरै धेरै धन्यवाद। अनि आजको दिन चाहिँ मम्मीलाई पनि रमाइलो भयो अरे, हामीलाई पनि एकदमै रमाइलो लाग्यो। अनि अब चाहिँ हामी गलेको पनि छौँ। हामी अब भर्खरै बहिनीहरूकोबाट आयौँ। अहिले चाहिँ 9 बज्यो साथीहरू, यहाँ हेर्नु होला, कहाँ गयो? 9 ट्याक्कै बज्यो होइन। अब चाहिँ हामी सुत्छौँ। अनि त्यस्तै अब चाहिँ यो माइक पनि आयो मेरो, यही साउन्डले गर्दा हो मैले भ्लग नबनाएको। अब चाहिँ सायद म बिस्तारै बिस्तारै भ्लग चाहिँ बनाउँछु, तर डेली चाहिँ म बनाउनु सक्दिनँ, किनभने डेली बनाउनुको लागि चाहिँ हाम्रो घरमै हुन्छ, त्यही भएर त्यो कन्टेन्ट निस्किँदैन। अनि कहिले कहिले चाहिँ यसो घुम्न गएको, कता कता के के यस्तै बर्थडे सर्डे भएकोहरू चाहिँ म भिडियो बनाउँछु। र आजको भिडियो यति नै। Bye bye mummy.
Bye bye.
Bye bye सबैजनालाई।